भन्छ। तिनवटा चिज दिएको छ हामीलाई, हैन? सुकर्म भनेको पुण्य गर्ने, बिकर्म भनेको पाप गर्ने, हैन? We are allowed, हैन? म गएर कुकुर मार्छु, हैन, कुखुरा मार्छु, पाइन्छ, कसैले पनि रोक्दैन तपाईँलाई, nobody stops. गाई मार्छु, हैन, मुस्लिमहरूले सधैँ गाई मारेर खाइरहेछ, केही प्रब्लम छैन, हैन? भगवान्ले आएर मेरो गाई मार्छस् भनेर रोकेको छ भगवान्ले? छैन। भगवान्ले कसैलाई पनि इन्टरफेयर गर्दैन, हैन? तर भगवान्ले रुल्सहरू बनाएको छ, यो गर्यो भने यो, जैसे गर्ने वैसे गर्ने, हैन? तर एक्सनमा भगवान्को कन्ट्रोल छैन, न बुझ्नुभयो नि? सो तर म राम्रो गर्छु, that's also okay, हैन? म बाटोमा खान नपाएकोहरूलाई म खुवाउँछु, हैन? या हैन, म भेजिटेरियन बन्छु so that animals doesn't get killed because of me, पाइन्छ, त्यो पनि पाइन्छ, त्यसलाई पुण्य भन्छ। र third one is a little interesting, अकर्म भन्छ। अकर्म भनेको यस्तो एक्सन जसको पुण्य पनि छैन पाप पनि छैन कि। भनेको मतलब तपाईँले काम गर्नुहुन्छ तर रिजल्ट छैन। नाउ कसले गर्छ यस्तो काम, हैन? काम गर्ने र जसमा रिजल्टै छैन भनेपछि काम किन गर्ने, हैन? है, तर यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ, हैन? अर्जुनले सोध्नुहुन्छ कृष्णलाई, हैन, म किन गर्ने, हैन, यो रिजल्ट नआउने चिज किन गर्ने, बरु म पुण्य गर्छु नि, राम्रो रिजल्ट आउने काम गर्छु भन्दाखेरि भगवान्ले के भन्नुहुन्छ, कहिलेकाहीँ राम्रो रिजल्टले तपाईँलाई नराम्रो गराउन खोज्छ पछि गएर, हैन? जस्तै उदाहरणको लागि मेरो राम्रो रिजल्टको कारणले गर्दाखेरि म धनीको घरमा जन्मेँ, म धनी भएँ, अनि धनको कारणले घमण्ड आयो, घमण्ड आएर मैले कसैलाई होच्याएँ, अगेन पाप गर्छ कि। तर अकर्म चाहिँ यस्तो किसिमको चिज हो, हैन, जसमा चाहिँ पुण्य पनि छैन पाप पनि छैन, you become free के, फ्री, हैन? सो हामीले यहाँ भगवान्को भक्तिहरू गर्ने सबै चिजहरू, यो मन्दिरहरू बनाउने, this is अकर्म, अकर्ममा जान्छ, हैन? So because both are like, हैन, यो बन्डेज हुन्छ हामीलाई, यो संसारमा बन्ड गर्नको लागि बनाएको हुन्छ, हैन? सो यस्तो किसिमले चाहिँ यो, हैन, these are like arranged, हैन? If you don't believe you can go and check, हैन, कुण्डलीहरूबाट तपाईँले चेक गर्नु सक्नुहुन्छ, हैन? तर God has no direct relationship with हाम्रो कर्मसँग केही पनि लेना देना छैन उहाँले, हैन? तर यस यदि हामी भगवान्कोमा गएर समर्पण देखाउँछौँ भन्यो भने they will discount it, त्यो चाहिँ अधिकार चाहिँ छ उहाँहरूको, हैन? के भन्छ, सर्वधर्मन परित्यज्य मामेकम शरणम व्रज अहम त्वं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। तिमी ममा सरेन्डर गर, म तिमीलाई मोक्ष दिलाइदिन्छु, I have that power. तर पहिला सरेन्डर गर्नु पर्यो। Okay, so you have anything? Right, सबै तपाईँले सोध्न खोज्नुभयो त्यही हो, तर चित्त बुझेन, don't worry. यसको लागि धेरै अध्ययन, मलाई पनि सुरु सुरुमा धेरै कुरो चित्त बुझ्दैन थियो, तर this is how it is.
यसमा मेरो I mean यही स्पिरिचुअलिटीमा पनि म चाहिँ जहिले पनि सर्टकट खोज्छु, इजी वे कहाँ हुन्छ, कसरी, जस्तै सिडी युज नगरिकन लिफ्ट युज गर्छौँ भन्छ नि, स्पिरिचुअलिटीमा पनि सर्टकटहरू धेरै दिएको हुन्छ। तर हजुरको क्वेसनमा होइन, मैले सर्टकट भेट्टाएको चाहिँ there is a श्लोक, जुन श्लोकमा भन्छ मुकम करोति वाचालम पङ्गुलं गायते गिरिम, जसले बोल्न सक्दैन उसले यस्तो मिठो होइन कविता वाचन गरिदिन्छ अरे, जसले हिँड्न सक्दैन उसले माउन्ट एभरेस्ट क्रस गरिदिन्छ अरे। प्रभुलाई सुनाउनु भएको छ, यत कृपा तमहम वन्दे श्री गुरु दिनतारिणम। यदि हामीले त्यस्तो गुरु भेट्टायौँ भने चाहिँ हजुरको क्वेसनको आन्सर पोसिबल छ। तर फेरि शास्त्रमा त्यस्तो गुरु भेट्टाउनु भनेको चाहिँ कतिको रेयर छ, कतिको दुर्लभ छ भनेर भन्दाखेरि, कतिको दुर्लभ छ त भन्दाखेरि जसरी एउटा पर्टिकुलर उदाहरण दिनुहुन्छ, समुद्रमा होइन, समुद्रमा परालको रे, if I'm not wrong है, समुद्रमा कसरी त्यो होइन एउटा स्पेसिफिक पराल आउनु रे, त्यहाँ कछुवा आउनु रे, त्यो कछुवाले त्यो पराल लिएर त्यहाँ होइन समुद्रमा तल त्यो स्पेसिफिक होइन पराल पाउनु, त्यो कछुवाले त्यो उसलाई पराल भेट्नु, त्यहाँ अन्डर वाटर जानु, यो स्पेसिफिक एउटा होइन उहाँले उदाहरण दिनुहुन्छ शास्त्रमा। त्यो जस्तो दुर्लभ छ फेरि राइट गुरु जसले तपाईँलाई भगवान्सँग कनेक्ट गर्न सक्छ त्यो पाउनु त्यति दुर्लभ छ अरे। तर यदि त्यस्तो गुरु हजुरले भेट्टाउनु भयो भने चाहिँ यत कृपा तमहम वन्दे श्री गुरु दिनतारिणम, गुङ्गाले पनि बोलिदिन्छ होइन। इभन होइन, हामीहरू हिँड्नै नसके, यदि खुट्टै छैन भने पनि हामी क्रस गरिदिन सक्छ अरे ठुलो ठुलो माउन्टेन होइन। र इभन मैले यदि भन्नै पऱ्यो भने पनि पहिला हामीहरू थाइल्यान्डमा पढ्दाखेरि, म यहाँ भक्तहरूसँग पनि सेयर गरिरहेको थिएँ, हामीहरूको कल्चर प्रोग्राम हुन्थ्यो। हामी चाहिँ नेपालबाट रिप्रेजेन्ट गर्दा हामीले बुद्धको ड्रामा देखाएको थियौँ। भगवान् बुद्धको ड्रामा देखाउँदाखेरि चाहिँ नि प्रभुजीको चाहिँ नि कहिले पनि इन्ट्रेस्ट, म अहिले यस्तो छक्क पर्छु कसरी प्रभुजी बसेर तपाईँहरूको अहिले यसरी बोलिरहेछ होइन, यत्रो ठुल्ठुलो होइन हजारौँको मासमा प्रभुजी कसरी बोलिरहेछ, यो मेरो लागि एकदम होइन विश्वासै गर्न नसक्ने चिज हो। किनभने त्यो बेला प्रभुजी यस्तो एउटा रुम हुन्थ्यो, मिडिया रुम, त्यहाँभित्र उहाँ because is engineer, उहाँले प्रोग्रामिङहरू सबै गरिदिनुहुन्थ्यो, हामीलाई ब्याकग्राउन्ड म्युजिकहरू सबै उहाँले बनाइदिनुहुन्थ्यो। अनि जब हाम्रो देश जित्यो, नेपालको ड्रामा वाज the best भन्दाखेरि नेपालको नेसनल एन्थम त्यहाँ बजाइन्थ्यो र सबै देशको टिचर, स्टाफ सबैजना त्यहाँ उठेर जय नेपाल भन्नु पर्थ्यो र नेपालको नेसनल एन्थम बजाउँथ्यो। अनि हामीहरू जति पनि ड्रामा गर्नेहरू त्यो सबैजना आयो, हाम्रो मेकअप आर्टिस्टहरू आयो, हाम्रो होइन हामीलाई ड्रेसअप गरिदिनेहरू सबैजना त्यहाँ आउनुभयो। है म रूपेश प्रभुलाई खोजेँ, प्रभुजी खै, अनि प्रभुजी त्यहाँ मिडिया रुममै हुनुहुन्थ्यो। प्रभुजी आउनु न, अब त जय नेपाल मात्रै गर्ने हो, अब त हामी हात समातेर हात उठाउने मात्रै हो। प्रभुजी होइन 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 होइन, म यहीँ ठिक छु भन्नुहुन्थ्यो। कहिले पनि I never saw him on the stage, I never saw him holding the mic होइन। तर I feel like वा यत् कृपा तमहं वन्दे श्री गुरु दिनतारिणम। साँच्चीकै होइन हामीलाई लाग्छ कि हामीले चाहिँ त्यो प्रपर साँच्चीकै राइट गुरु भेट्टायौँ जसको एम्पावरमेन्टको साथ आज हजुरहरू सबैको सेवा गर्न सकिरहेछ होइन। हजारौँमा हामीलाई होइन यहाँ डाक्टर राहुल प्रभु सेक्रेटरी हुनुहुन्छ, प्रभुजीको यति कम्युनिकेसनहरू गर्नुहुन्छ मान्छेहरूले, कतिजनाको यो लाइफबाट होइन, कतिको सुसाइड केसहरू, कतिको होइन म्यारेज रिलेसनसिपहरू होइन, कतिजनाको फाइनेन्सियल, कति ठाउँबाट प्रभुजीले हेल्प गर्नुभएको। इभन मसँगै बस्दै बस्दै आफूलाई अचम्म लाग्छ कसरी प्रभुजी यसरी आउट गोइङ हुनुभयो होइन, कसरी यतिजनाको लाइफमा हजारौँको सङ्ख्यामा यसरी लाइफमा कसरी इन्फ्लुएन्स गर्न सक्नुभयो। So this is short cut but easiest way. You find that guru, यो चाहिँ हुन्छ पोसिबल, यो हामीले एक्सपिरियन्स गरेको कुरा।
त्यसो अर्थमा त भगवान् गौतम बुद्धले त गुरु भेटाउनु भएको थिएन। अन्तिममा त भगवान् गौतम बुद्धले गुरु खोज्दै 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 जाँदाखेरि
Gautam, see, the problem is, yeah, problem is we don't read books.
मैले चाहिँ बुझेँ होइन, उहाँले सोधेको मात्र, त्यसको कुरा चाहिँ म बुझिनँ।
हजुर।
तर भगवान् गौतम बुद्धले गुरुहरू खोज्दै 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 जाँदा जाँदा सबैले बताएका उपायहरू, माला जप्न भन्नुभयो, उपासना गर्न भन्नुभयो, महिनौ दिनको निराहार व्रत बस्न भन्नुभयो, गुरुहरूले धेरैजनालाई भेट्नुभयो। अन्तिममा के भयो त भने अब यी कुनैबाट उपाय लाग्दैन भनेर बोधि वृक्षको रुख मुनि गएर बसेको बेलामा स्वाभाविक रूपमा बोधिसत्व जागृत भएको हो नि त।
ओके, सो तपाईँले अलिकति तपाईँ हिस्ट्रीमा हिस्ट्री मात्रै होइन, अलिकति तपाईँ शास्त्रहरू पढ्नुभयो भने चाहिँ होइन, there are two Buddhas है, अब there are many Buddhas होइन, जसले बुद्धत्व प्राप्त गर्छ त्यसलाई बुद्ध भन्छ होइन, भनेको निर्वाण प्राप्त गर्छ उसलाई बुद्ध भन्छ।
गुरु त खोज्नु भएको हो। मेरो योभन्दा धेरै मैले सिकेँ।
Now there are two Buddhas होइन, तपाईँ श्रीमद् भागवतमा पढ्नुभयो भने almost like 3,000 3,500 years अगाडि अवतार बुद्ध आउनुभएको थियो। कहाँ आउनुभयो? अञ्जनाको छोरा भएर गयामा आउनुभएको थियो। सो गयामा आएर उहाँले अलरेडी होइन बुद्धको जुन नलेज छ, बुद्धत्वको चाहिँ अहिले हामी त्रिपिटकहरू यिनीहरूमा हामी पढ्न सक्छौँ होइन, त्यो सबै एस्टाब्लिस गरिदिनु भएको थियो कि। Now Siddhartha Gautam होइन, जो मायादेवीको छोरा हुनुहुन्छ, कपिल वस्तुमा जन्मिनु भएको, उहाँ चाहिँ जब होइन संसारको चारवटा चिजहरू दुःखहरू होइन, बुढेसकाल यो दिएपछि त्यो के भन्छ प्यालेसलाई छोडेर गइसकेपछि तपाईँले भन्नुभएको जस्तै त्यो बाटोमा कति चिजहरू ट्राई गर्नुहुन्छ सक्नुहुन्न, लास्टमा त्यो बुद्धत्व प्राप्त गर्नुभएको गयामा गएर हो। So Gaya was already surcharged with निर्वाणको जुन प्रोसेस छ त्यो चाहिँ अलरेडी भइसकेको हुन्छ। र कुनै पनि चिज छैन जहाँ चाहिँ गुरु नभएको चिज नै हुँदैन, हुँदै हुँदैन। तर गुरु कसरी आउँछ? फिजिकल्ली पनि आउन सक्छ, मेन्टल्ली पनि आउन सक्छ, स्पिरिचुअली पनि आउन सक्छ। छ there are cases जस्तै मिराबाईको डाइरेक्ट गुरु छैन होइन, तुकारामको डाइरेक्ट गुरु छैन होइन, तर सटल गुरुहरू छ कि, सटल गुरुहरू छ। यदि तपाईँले होइन यो शास्त्रहरू होइन जुन हामी अब जस्तै मिराबाईको यदि हामीलाई थाहा पाउनु मन लाग्यो भने त्यो हेमा मालिनीको मुभी हेर्छौँ, त्यसबाट हामीलाई थाहा पाए हुन्छ। होइन होइन, बुक पढौँ न होइन, अनि फेरि टिभी सिरियल हेऱ्यो भने फेरि बढाइ चढाइ गरिदिन्छ होइन। तर what exactly त्यसको लागि हामी शास्त्रको जुन ओरिजिनल भर्जनहरू हुन्छ नि त्यो पढ्नुपर्ने हुन्छ हाम्रो होइन। So everyone has book, everyone. त्यस्तै गरेर दत्तात्रेय जुन हाम्रो भक्तपुरमा मन्दिर छ, दत्तात्रेय भनेको विष्णुको एउटा रूप हो, उहाँको 24जना गुरु छ कि, 24 गुरुज भनेर भन्छ। सो लाइक that होइन, गुरु is there important. गुरु अब विभिन्न रूपमा आउनुहुन्छ, that is there.
एकलव्यले द्रोणाचार्यले बाण नसिकाइसकेपछि एकलव्यले द्रोणाचार्यको मूर्ति बनाएर गुरुको थापना गरेर बाण सिके।
हो,
गुरु त चाहिन्छ नै, त्यसमा त दुई मत भएन कि, तर त्यो भौतिक रूपमै हुन्छ भन्ने कुरो भएन।
चाहिन्छ नै हो। तर फिजिकली आउने कि सटली आउने भन्ने क्वेसन हो, सटली आउने कि फिजिकली आउने भन्ने मात्र।
सटनली रूपमा आयो भने त्यो अन्धाले पनि गुरुको ज्ञान पाउन सक्ने भयो र ईश्वरीय तत्त्व प्राप्त गर्न सक्ने भनेको त जसरी पनि पाउन सक्ने भयो नि त।
वेल, त्यो इच्छा गर्दैमा हुन्छ भन्ने छैन, छैन, छैन।
इच्छाले त हुँदैन, सम्भव छैन,
किनभने इच्छा गर्दैमा कृपा आउँछ भन्ने छैन होइन।
त्यो छैन, सम्भव।
कृपा भन्ने चिज एकदम इम्पोर्टेन्ट चिज हो। This is that. Okay, so अरू केही क्वेसनहरू छ? You have any other question?
Hare Krishna Guruji, माताजी हरे कृष्ण, दण्डवत प्रणाम। सबैजनालाई यो प्रोग्राम कन्डक्ट गरिदिनुहुन्छ सबैजनालाई चाहिँ thank you so much. हजुरहरूले गर्दाखेरि चाहिँ हामीले ज्ञान लिने मौका पायौँ। मेरो क्वेसन चाहिँ अघि माताजीले भन्नुभएको जस्तै एकदम सर्टकटवाला चाहिँ रोजिहालेँ अहिलेलाई चाहिँ, किनभनेदेखि प्रभुजीले भन्नुभयो नि त गुरुको कुरा गर्नुभयो होइन। गुरु चाहिँ अब हाम्रो परम सत्य भगवान् त हुनुहुन्छ नै, अनि गुरु पनि हाम्रो कण कणमा भेटिनुहुन्छ। त्यसको लागि चाहिँ हामीलाई समर्पण चाहियो। अब हामीले देख्नु पर्यो, भेटाउनु पर्यो। हामीले गुरुहरू चाहिँ अब जस्तै हामीले भगवान् र देवतामा हामीलाई त्यो डिफ्रेन्स थाहा नभएसम्म हामी चाहिँ रोज्छौँ नि त। यो भगवान्को अब हामीले चाहिँ शिवजीलाई पनि भगवान् भनिदिन्छौँ, अनि त्यस पछाडि गएर दुर्गा देवीलाई नि भगवान् भनिदिन्छौँ, भगवान् भनेर भन्छौँ नि त। अनि हामी चाहिँ रोज्छौँ के कता जाने, अब रजोसतमको उसमा अन्डरमा बसेर हामी कता जाने फाइन्ड आउट गर्नलाई खोज्दै खोज्दै जान्छौँ त्यो आफ्नो इच्छाहरू पुरा गर्नको लागि। समर्पण चाहिँ एकदमै थोरै पनि थोरै हुन्छ, अनि नलेजले गर्दाखेरि नि के हुन्छ, अनि हामीलाई त्यो त्यहाँसम्म पुग्नै पाउँदैन हामीले। अनि मेरो चाहिँ क्वेसन चाहिँ के छ भनेदेखि भगवान् परम सत्य हुनुहुन्छ, यत्र तत्र सर्वत्र तत्तै हुनुहुन्छ, अनि गुरु तत्त्व पनि जता कण कणमा हुनुहुन्छ भने हामी चाहिँ त्यो पत्ता लगाउनको लागि हामी अब भगवान् रोज जस्तै हामी गुरु पनि रोजिदिन्छौँ कि हामीले यत्तिकै। अनि हाम्रो अहिले यति अभाइलेबल छ कि अब जस्तै धर्म के हो हामीलाई त्यति राम्रोसँग थाहा छैन, रिलिजन हामीलाई के हो त्यसको बारेमा थाहा छैन, अनि कम्युनिटी सम्प्रदायहरू कति धेरैवटा हुनुहुन्छ नि, हामी चाहिँ त्यो रोज्छौँ कि यो जाँदा बेटर हुन्छ, त्यो जाँदा बेटर हुन्छ भनेर रोज्छौँ। तर हामी आफू चाहिँ त्यहाँसम्म पुग्नको लागि कसरी आफू चाहिँ त्यो सक्षम कसरी बन्ने, अथवा के बन्यो भने चाहिँ के गर्यौँ भने पछाडि चाहिँ हामीले चाहिँ शिष्य बन्न लायक हुन्छौँ, के गर्यो भने पछाडि चाहिँ त्यो हामी आफू पहिला चाहिँ लायक कसरी हुन्छौँ, किनभने हामी चाहिँ अलरेडी रोज्छौँ रोज्नलाई चाहिँ, तर हामी त्यहाँसम्म चाहिँ हाम्रो त्यो नहुँदो रहेछ सामर्थ्य, हाम्रो त्यो नहुँदो रहेछ खासमा चाहिँ। त्यो भएर के चाहिँ गर्नुपर्छ हामी चाहिँ गुरुको शिष्य बन्न लायकको लागि, त्यो चाहिँ कृपा गरी पाउन हजुर।
Okay, सो शिष्यहरूको धेरै क्वालिटीहरू हुन्छ होइन। सो गुरु शिष्य रिलेसनसिपमा, तर सबभन्दा मोस्ट इम्पोर्टेन्ट is humble, विनम्र हुनुपर्छ होइन। सो पत्री प्रभु जसले हामीलाई यो भक्तिमा ल्याउनु भयो होइन, उहाँले जहिले एउटा इक्जाम्पल दिनुहुन्छ, जस्तै यो सिसी होइन, सिसीको इक्जाम्पल दिनुहुन्छ। यो सिसीले होइन सबैलाई पानी दिन्छ कि होइन, हामी पानी खनाउँछौँ, तर त्यो पानी कसरी आउँछ? यो पानी दिनलाई के गर्नु पर्यो? कुनै पनि ग्लास ल्यायो भने मुनि बस्नु पर्यो कि, जब तल बस्छ नि तब उसले पानी दिन सक्छ कि। तर यो बिर्कोले कहिले पनि पानी पाउँदैन कि। किन पाउँदैन? जहिले पनि टाउकोमा बसेको छ कि। सो शिष्य बन्ने हो भने you have to come होइन, अन्डरस्ट्यान्ड भन्छ नि, भनेको स्ट्यान्ड अन्डर कि होइन। सो जो व्यक्तिमा विनम्रता छैन उसले कृपा पाउँदैन, एकदम क्लियर कट होइन। सो मेरो यो 20 इयर्सको एक्सपिरियन्समा पनि त्यही थियो होइन। सुरुको दिनहरूमा धेरै अहङ्कार थियो एकदमै, यस I know होइन, अब धनी बाउको छोरो, सबै चिज जानेको, देश विदेश घुमेको, के को कमी थियो लाइफमा?
होइन, केहीको पनि कमी छैन, यस्तो श्रीमती पाएको छ होइन, ताको सब चिज एभ्रिथिङ होइन, साथीभाइहरू सब एभ्रिथिङ वाज फ्यान्टास्टिक। तर येट होइन, जब गुरु अगाडि आउनुभयो नि, I didn't present myself like with विनम्र गरेर होइन, आउट अफ च्यालेन्ज। यो गुरुलाई म हराइदिन्छु है, के थाहा छ यसलाई, यो कुहिरेहरूलाई के थाहा छ, बौलायो, यस्तो यस्तो खालको फिलिङहरू आउँथ्यो कि। तर बिस्तारै बुझ्दै गएँ होइन, बिस्तारै बुझ्दै गएँ कि होइन, यदि if I have to learn something I have to be humble, विनम्र हुनुपर्दो रहेछ। त्यो अप्रोचले मात्रै मैले केही पाउन सक्छु। तर म होइन त्यो विनम्र भएन भने I will not get anything होइन। चोइस is ours होइन, संसारमा दिने मान्छेहरू थुप्रै छन्, तर लिन जान्नु पऱ्यो नि त होइन। सो सेम बिजनेसमा पनि त्यही हो होइन, कस्टमर्स are king बिजनेसले किन भन्यो होइन? यदि कस्टमर खुसी छैन भने कसले किन्छ तपाईँको सामान? त्यसपछि आएर थाहा पायो एम्प्लोइज are king होइन। यदि तपाईँलाई काम गर्ने व्यक्तिहरू तपाईँप्रति यदि उनीहरू खुसी छैन, सन्तुष्ट छैन भने त तपाईँका 2 वर्ष गर्छ, फेरि गएर तपाईँको बिजनेस उसले सुरु गरिदिन्छ। It's very natural के होइन। सो भनेको मतलब you have to be obliged होइन, विनम्र हुनुपर्छ जे पनि पाइरहेछ। That is a big quality. एउटा इन्डियाको एकजना मफतलाल भनेर एउटा टप 10 रिचेस्टहरू हुनुहुन्थ्यो, उहाँ त अहिले बित्नुभयो होइन, बाउ चाहिँ छोरा चाहिँ हुनुहुन्छ। अनि उहाँको पिक्चर चाहिँ एउटा फोटो चाहिँ टाइम म्यागजिनमा आयो कि। Now Time magazine is internationally famous magazine. अनि त्यो टाइम म्यागजिनमा उसको पिक्चर एउटै कारणले आएको क्या, he is one of the richest and he is very humble के। यो ठुलो होइन, एकदम बिग होइन, लाइफमा एकदम ठुलो हुनु र लाइफमा विनम्र हुनुमा यो दुईवटा अपोजिट होइन। ठुलो भएपछि के आउँछ, छाती फुल्छ, घमण्ड आउँछ होइन, एकदम yes I am the one भन्ने फिलिङ, त्यो पनि जरुरी छ। तर त्यसको साथसाथै you are विनम्र कि होइन, I am not ultimate भन्ने यो एकदम जरुरी छ कि। यो दुईवटा अपोजिट नेचर भएकोले उसको पिक्चर आएको कि त्यहाँ। किनभने धनी मान्छे त कति छ कति छ संसारमा, तर धनी with humble nature, beautiful, you become a beautiful person होइन। अहिले हामीले धेरै धनी मान्छेहरूलाई पनि काउन्सिल गरिरहेछौँ, उनीहरूको सबभन्दा ठुलो प्रब्लम नै इगो प्रब्लम होइन। I am the one होइन, मैले के के गर्न जानेको छु, मसँग जस्तो पैसा कोहीसँग छैन होइन। अनि फिटिक्क उसले भनेको जस्तो भन्यो भने दुखी, यस्तो रिसाउँछ, यस्तो चित्त दुखाउँछ होइन। म अब नाम त लिन मिल्दैन, लिनु मिल्यो तपाईँले अँ हो भनेर भन्नुहुन्छ। कतिजना छ नेपालको टप रिचेस्टहरू होइन, उसको छोराछोरीहरू होइन। अनि उहाँहरूलाई हामीले यो विनम्रता सिकाइरहेको छौँ कि हामीले होइन। किन विनम्रताले के गर्छ भन्दाखेरि मलाई आफूलाई सानो बनाउँछ कि होइन। बुझ्नुभयो नि? जस्तै मैले यो पानी खानु र यो कमिलालाई यो पानी दियो भने मेरो लागि जाबो आधा लिटर पानी एकैछिनमा खाइसकिन्छ, यो कमिलाको लागि समुद्र हुन्छ यो होइन। भनेको मतलब सेम चिज जब हामी सानो हुन्छ नि त्यो धेरै हुन्छ कि, ठुलो चिज हुन्छ, त्यसको बेनिफिट। तर सानो हुनु भनेको फेरि लो सेल्फ एस्टिम हुनु भनेको पनि होइन फेरि होइन। आफूले गर्न सक्ने चिज पनि म सक्दिनँ भनेर होइन। अनि सपोज भनौँ न, बाबु भोक लाग्यो केही खुवाउन भने म एकदम काम नलाग्ने मान्छे, म केलाई पनि सक्दिनँ भनेर होइन। ड्राइभिङ आउँछ, बाबु गाडी चला भन्यो भने अनि मलाई आउँदैन भनेर, त्यो भनेको त्यसलाई विनम्रता भन्दैन, त्यसलाई मूर्खता भन्छ फेरि होइन, त्यसलाई लो सेल्फ।